Hello guys, good morning. आज चाहिँ नयाँ वर्ष, नयाँ वर्ष। यता दाइको हिजो पूजा गरेर बत्ती बालेको, हिजो यो बत्ती पुरै तेल भरिदिएको, बिहान उठ्ने बेलासम्म नि भइरहेको कि बिहान उठ्ने बेलासम्म त सिद्धिरहेको। गाइज, म पनि आज चाहिँ टुरमा निस्किनु पर्ने छ। भिडियो हेरौँ है त के के हुन्छ आजको।
ल।
तल हेर दिपक, तल जुत्ता चप्पल लगा। पूर्वतिर।
मामा जान लानु भयो।
भिडियो चाहिँ यताबाट बनाइदियो भन्छ।
ल।
भिडियो चाहिँ यता।
पहिला टिका लगाएर लगाइदिने के हो? टिका लगाएर माला।
अँ, टिका।
भयो भिडियो।
भएको छ।
ल गाइस, आज चाहिँ म एकल यात्रा नेपाल टुरको लागि।
ल ल। नेपाल टुर अरे।
शुभ यात्रा।
चप्पलसँग सजिलो हुन्छ।
कोही ठाउँ अप्ठ्यारो नि त होइन हिँड्दाखेरि।
चप्पल एक जोड हाल्दै भन्यो।
हात्ती कसो झाँक्री कामे नै।
खै मालासाला केही छैन?
माला छ अहिले खिचाएर न।
घर थियो म त बिहानै निक्लेको घरबाट।
ल ल गाइसहरू भन्नु न।
ल, यी फुल मेरो छोराको शुभ यात्रा होस्, भनेको आँटेको पुगोस्,
राम्रो होस् न।
पछाडि उल्टो।
स्वतन्त्र भएर आउनु, राम्रो भएर शुभ आशीर्वाद होस्, कहीँ दुःख तकलिफ नहोस्, धेरै धेरै राम्रो होस्, धेरै धेरै शुभकामना, शुभ यात्रा।
ल है ल।
ल।
खै भाउजू
मेरो अङ्कललाई शुभ यात्रा।
यो खाइदियो।
शुभयात्रा।
फुल
खै अङ्कल? ए डबल भयो।
जेनी अङ्कललाई जीवन ल शुभयात्रा।
सुगर छ ल ल।
ल एकछिन उ गरौँ, फोटो खिचाइदियो नि त।
ल एउटा एउटा उता पर जाने ल सबैको फोटो।
शुभ यात्रा है।
ल यहाँ।
जान।
ट्याक्कै एकजना ल।
जान ल बाजे।
आउनु न, धेरै त ननिकाल्दै हात निकालिदियो
आन के हुन्न?
ल। अहिले चाहिँ खाना आइसक्यो हाम्रो नि, खाना खान लाग्यो। त्यो लागि आज चाहिँ घर छाडेर जानुपर्ने भयो। अब कति दिनको लागि हुने त्यो थाहा छैन, तर जे होस् घर छाडेर गयो भने सबैले माया गरिदिनु होला है। आज निस्किनु पर्ने हो। ल हामी चाहिँ भात खाइरहेको मैले भान्जालाई जाल यो मेरो नि यहाँ समातेर बसिरहेको छु म पनि। ल गाइस, माया गरिदिनु पऱ्यो।
किन रोको क्या? अङ्कल जानु लानु भएर रोको? आनेको। हँ? नरौ न।
काठमाडौँबाट लिएको माथि
ल।
तपाईँले भन्दै
माम्स।
ल घर छाडेर जानु लाग्यो। अब म पनि। उही यसले त टुप्पी नै हान्छ त, यो चाहिँ कति लामो भयो यार यो। खै जेठ बा ढोका छ। ल यो टुप्पी लामो भयो क्या। खै दिदी
भाग्यमानी हुनु शुभ यात्रा।
म त हुम्ला माथि चाइना बोर्डरसम्म। अँ बाटो भएसम्म त्यहाँसम्म पुग्छु। खै
ल भाग्यमानी शुभ यात्रा।
ल म चाहिँ निस्किनु लाग्यो आजको।
शुभ यात्रा फेरि पनि
ल भाउजू ल
भइसक्यो फेरि अघि नै पनि।
ल बाई बाई जोसन। ल म छिट्टै आउँछु मिठाई लिएर, नरुने है। ल निस्केको है। भान्जाले चाहिँ तल लगेर छाड्यो झन् मलाई। अनि आज चाहिँ गएर सुरु बजारसम्म पुग्नु पऱ्यो। के छ गाडीको अवस्था त्यहाँ त फेरि बल्ल अब सबै चिज थाहा भएको भइदियो, अब झ्यापझुप गर्ने अब थाहा छैन। इधर उधर इधर उधर चल्ता है गाडी आगे घेर घेर भने हिँड्यो। गाइस उति ल गाइस, अब भान्जा म निस्किसकेको। अब भान्जाले मलाई यहाँदेखि तलसम्म कहाँसम्म हुन्छ त्यहाँसम्म लगेर छाडिदिन्छन् होइन। त्यहाँदेखि फेरि म अगाडि आफ्नो यात्रा फेरि अगाडि निरन्तर जारी गर्नुपर्ने हुन्छ। ल गयो, तातेको ताते भयो। यतातिर गएर निस्किनु पऱ्यो। यहाँ झ्याटपुटी भयो क्या, आजै दिन यस्तो भइसक्यो।
त्यो तातेर यहाँ थामी नसक्ने भइसक्यो। अब माथि उसमा गएर कति पो गर्ने, हिउँले खाने हो फेरि चिसोले। यहाँ शीतलमा बस्न जानु लाग्यो है। यहाँ आएर हेर्नु यहाँ यत्रो बसेर यहाँ चेक बिर्सेर आइरहेको क्या तेरिका। ल साथी हो होइन, कसैले सहयोग गर्नु मन छ नि होइन, म त बिना पैसा भनेर हिँडेको मान्छे। यहाँ आएर बल्ल चेक त्यही अलि कोहीले पनि क्युआरमा पैसा हालिदियो भने यताउता गर्ने हुन्छ। अब माथितिर नचल्न सक्छ, यसो ब्याङ्कतिर जानुपर्छ भनेर चेक रेडी बनाएको, चेक नआइट आउट मैले सबै छाडेर आइछु कि। अब फेरि रिटर्न जानुपर्ने भयो यार घर यार।
साइड फर्क बिग्रियो।
ल साइड बिग्रियो कि के हो होइन, के हुन अब मिस्टेकली हो, अब जे भयो नि। अब एकछिन फर्केर फेरि त्यो लिएर आउनु पऱ्यो यार। फेरि यार बल्ल लिएर आयो त्यो उसो यार थाहा नै गाली फेरि मलाई झन् आफै बिर्सेर आएर झन् सकेर आएर पनि दाइलाई भेटाएर सामान दाइको रुममा आइसक्यो। फेरि एकछिन बजार जानु पऱ्यो होइन, बसपार्क गएर टिकट के छ बस्छ बुझ्छु है। टिकट बुझेर के हुन्छ म सबै नै भन्छु। अब म अहिले लगातार यहाँ बस पार्क सुर्खेत बस पार्क आइसकेपछि मैले यो सिफारिस देखाएर अनि म कर्णालीमा किताब लेख्न जानको लागि यहाँदेखि चाहिँ मलाई एउटा फ्री पासको टिकट पनि दिइसक्नु भइसकेको छ। म सर्किट घाटसम्म चाहिँ भोलि चाहिँ हुन्छ उहाँ व्यवसाय संयुक्त यातायातबाट पनि मलाई एउटा फ्री टिकट उहाँले नै दिनुभएको हो। र अब म भोलि माथि फेरि पुग्छ होइन, माथि पुगिसकेपछि अब त्यहाँको विभिन्न अब भौगोलिक अवस्थाको के कस्तो छ त्यहाँको अवलोकन गरेर त्यस्तो नभन्नु। यहाँ आउनुभएको छ। यो पछाडिको काउन्टर चाहिँ हो होइन, यो काउन्टरमा यस्तो फ्रीमा आएको छ मान्छेको लिएर आएर भोलि हो होइन। ल दाइ मसँग चाहिँ दाइ आउनुभएको छ। अब चाहिँ हामी घरतिर लाग्छौँ। अहिले मैले टिकट पाइसकेँ, टिकट पाइसकेपछि फेरि टिकट त्यसरी अहिले म चाहिँ सुर्खेतको यो माथि रङशाला माथिल्लोपट्टि आइसकेको छु। हो, यो चाहिँ रङशाला भनेपछि यहाँ चाहिँ मान्छेहरू चाहिँ टन्नै हुने रहेछन् कि बेलुकामा चाहिँ। अहिले चाहिँ यताबाट सिधा एन्टी लाइट परेछ, घाम डुब्नु लागिसकेको छ। त्यही भएर अब हामी चाहिँ म चाहिँ यहाँ छु, किनकि अब आजको बसाइ भनेको यतै सुर्खेतमै हुने भयो है त। यहाँ चाहिँ बिचमा चाहिँ यहाँ देउडा खेलेर आएर रहेछन् कि यहाँ। ल गाइस फाइनल्ली अब होइन टिकट पनि भयो हुम्लाको सार्केघाटसम्मको, कहाँ सार्केघाट होइन त, सार्केघाटसम्मको। ए यहाँ आएर सामान पनि यस्तै छ ल। यहाँ ए छोरा मान्छे भनेको यस्तै हो, ह्याप्पी न्यु इयर नमनाएर यहाँ घर कतिखेर बस्नु आएर रहेछ। त्यहाँ त म आएँ, म आएर पनि सबै जे होस् मेरो चाहिँ जाने नै भइहाल्यो होइन। भोलि बिहानै 5 बजे हिँड्न पर्ने भयो। अब जहिले 9-10 बजीसम्म सुतेको, अब बल्ल स्ट्रगल क्या है भाइ भन्नको लागि चाहिँ अब बल्ल भोलि 5 बजी उठेर जाने बेलामा जसरी भए पनि उठ्नु त पऱ्यो, नत्र त छुच्छ गाडी। अब ल माया देखाइदिनु पऱ्यो सबभन्दा नि हुम्ला मुगुतिरको मान्छेहरू, डोल्पातिर होइन जुम्लातिरको मान्छे को को हुनुहुन्छ त्यतातिर चाहिँ खै खासै साथीहरू हुनुहुन्न कि त्यतातिर कोही हुनुहुन्छ भने यसो मेरो टिकटकतिर होइन फेसबुकतिर यसो कमेन्ट समेन्ट गरिदिनु होला। ल आजको भिडियो चाहिँ यतातिर इन्ड गरिदिन्छु म। ल भोलिको नेक्स्ट भिडियोमा भेटौँला है त।